भुजेल तपाईँसँगै मेला जानुभएको थियो?
हजुर, गएको थियौँ।
तपाईँहरूलाई त वयस चढेछ नि त नि, बुढेसकाल देखिन्छ तपाईँ पनि यसो हेर्दाखेरि, उहाँ नि 42 वर्ष।
उमेर ढल्किँदै गएको बेलामा अब यस्तो कदम चाहिँ नचाल्नु पर्थ्यो मम्मीले पनि। अब एकचोटिको लागि माफी दिएर भए पनि आउनु भन्छु म चाहिँ।
यहाँ चाहिँ तलबाट घुमेर गएको थियौँ। यहाँ पर पुल छ, पुल भएको छेउमा एकछिन वेटिङ गऱ्यौँ, आउँछु भनेर त बाइक होला।
को?
या त अब केही भनेर अब खबर केही भनेर चाहिँ बा उनीहरूलाई चाहिँ छुटेका छन् कि यिनीहरू।
दर्शकबिन, मेला गएकी आमा यतिखेर बेपत्ता, घर छेउकै छिमेकी अङ्कल पनि बेपत्ता भइसके पछाडि यतिखेर गाउँमा तनाव भइरहेको छ। दर्शकबिन, यतिखेर हामी मोरङ केराबारी 9 हलवाई भन्ने ठाउँमा छौँ र यहाँबाट चाहिँ एकजना महिला फरार भएकी छिन् भने उनको श्रीमान वैदेशिक रोजगारको सिलसिलामा विदेशमा रहेका छन् र यतिखेर छोरी छोराहरूको कन्त बिजोग छ भने उहाँको माइती समेत आएर यतिखेर दिदीलाई खोजिरहेका छन्। दर्शक, यो अचम्मको घटना तपाईँहरूलाई देखाइरहेका छौँ। छोराछोरीको बिहे गर्ने उमेरमा आमा फरार भइसके पछाडि यतिखेर छोराछोरी विचलित भएका छन् भने उता श्रीमानको पीडा भने छुट्टै रहेको छ। र हामी यतिखेर सँगै गएकी ती बेपत्ता भएकी हराइरहेकी महिलासँगै गएकी एक उनको साथी जो मेला गएका थिए, सँगै गएका थिए, उनीसँग र उनको छोरीसँग हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र हामीले स्क्रिनमा राखिदिएको फोटो तपाईँले कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरी हामीलाई सहयोग गर्नुहोला।
दर्शकबिन, 42 वर्षीय जहाँ दिपा भुजेल अथवा भट्टराईमा विवाह गरिसकेपछि उहाँको छोरी 20 वर्षीय यहाँ हेरिराख्नुपर्छ। उहाँ एकाएक छिमेकीसँग शङ्का लागेको व्यक्तिसँग यहाँ कि फरार भयो कि भनेर यहाँ शङ्का गरिरहेछ। तर मेला गयो, ल ठिकै छ, 20 वर्षीय छोरी घरमा बस्यो र आमा चाहिँ मेला गयो। हेर्नुहोस् है, यहाँ फेरि पनि तपाईँहरूले सुन्दाखेरि तपाईँलाई अनपत्रे लाग्न सक्छ होला, तर मेला सँगसँगै जाने व्यक्ति उहाँ नै हुन्। ती 42 वर्षीय दिपा भुजेल, उहाँ चाहिँ उहाँको श्रीमान दुबई विदेशमा छ। लु हेर्नुहोस्, अब उहाँ सँगसँगै जानुभएको थियो, के भयो त? आउनुहोस् सँगै सुनौँ उहाँको कुरा। र उहाँको श्रीमानले गुनासो गरिरहेछ, मेरो 14 वर्षे छोरी, यी यहाँ प्रत्यक्ष देख्नुपर्छ, 20 वर्षे छोरी र छोरा, कति वर्षे? 19 वर्षे छोरा छ, यो के भएको हो भनेर विदेशबाट गुनासो पोख्दै फोन गरिसकेपछि हामी यहाँ आयौँ। उहाँको स्वयं दिपा भुजेलको उहाँको आफ्नै माइती नै बोलेको छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, रमिला भट्टराई।
दिपा भुजेल तपाईँसँगै मेला जानुभएको थियो?
हजुर, गएको थियौँ।
तपाईँहरूलाई त वयस चढेछ नि त नि, बुढेसकाल देखिन्छ तपाईँ पनि यसो हेर्दाखेरि, उहाँ नि 42 वर्ष।
होइन, त्यस्तो होइन, होइन त्यस्तो त होइन। त्यहाँ हाम्रो गाउँको बहिनी पनि जानुभएको थियो। अनि एकजना उतै हराउने भनेको केटाको ससुराली छिमेकी आउनुभएको थियो बाइक लिएर। हामी यहाँ चाहिँ तलबाट घुमेर गएको थियौँ। यहाँ पर पुल छ, पुल भएको छेउमा एकछिन वेटिङ गऱ्यौँ, आउँछु भनेर त बाइक होला।
को बाइकवाला चाहिँ?
त्यही हराउने केटाको त उसको छिमेकी ससुराली हजुर आएको थियो।
बाइक लिएर आएको थियो?
अनि आउँदाखेरि त बेलचौरी छेउबाट ऊ पनि आएछ सँगै। आउँदाखेरि त पुलमा भेट भयो। अनि जाँदाखेरि त छिमेकी बहिनी र उसको कान्छी छोरीलाई पहिले पुर्याउन जानुभयो।
यता छोरी पनि लिएर जानु नि मेला नि, यता 20 वर्षे छोरी उहाँलाई लिएर जानु नि, किन नलगाउनु?
अनि कान्छी छोरी र एउटा बहिनीलाई पुर्याउन गयो। अनि जाँदाखेरि काकी र मलाई लिन आएको थियो। पछि उसलाई मेला पुर्याइवरी पुर्याउँदाखेरि त्यो मान्छेलाई भनेको थियो, तपाईँ फर्केर जानु, तपाईँको नाम लिएर हामीलाई साह्रै गाह्रो भएको छ, पहिलादेखि नै गाउँमा चाहिँ हल्ला भइरहेछ भन्दाखेरि
ए, के हल्ला भएको छ गाउँमा?
यस्तै नराम्रो हल्ला भएको छ, तपाईँको नाम लिएर जोडिरहेको छ, पहिलादेखि नराम्रो भएछ, किन हिँड्नुहुन्छ तपाईँ, हाम्रो छेउछाउमा नहिँड्नु, तपाईँ यहीँबाट फर्किजानु भन्दाखेरि हामी पल्लो बिचको पुलसम्म हिँड्दै गएको थियौँ। त्यहाँसम्म पुग्दासम्म मैले नराम्रो शब्द पनि लगाएँ, तिमीहरू तिमी फर्केर जाऊ, तिम्रो नामले हामीलाई नराम्रो भएछ। पछि काकाले पनि भनिराख्नु भएको छ। त्यसो भन्दाखेरि त्यो भाइले पनि गाई त्यो गणेशले पनि मलाई भनिरहेछ नराम्रो, त्यसले पनि त हाम्रो घरमा गएर काम नगर्दै गर नभनेको भए म पनि जान्न थिएँ होला नि त, त्यसले त भनेर गयो नि त, त्यस्तो हुँदैन थियो होला नि त। तेरो भाइले मलाई नराम्रो भनेको छ, तँलाई म पागल बनाएर हिँड्छु छोड्छु भन्थ्यो अरे।
अरे
काकीले पहिले भन्नुभएको थियो। अनि त्यसो नगर्नु, त्यसले भनेको मात्रै हो, त्यस्तो गर्दैन भनिरहेको थिएँ मैले। होइन मलाई त त्यस्तो गर्छ, कहीँ गयो भने नि मलाई चाहिँ म टुनामुना लाग्यो कि क्या हो त्यस्तो लाग्छ भन्नुहुन्थ्यो काकीले। होइन त्यस्तो नभन्नु भन्थे।
ए, एकछिन एकछिन, मेला चाहिँ तपाईँ कति बजी जानुभयो त ठ्याक्कै भन्नु त?
6 बजेतिर गएको थिएँ।
बेलुका?
5:30 बजे।
हजुर, बेलुकाको
बेलुका चाहिँ मेला किन दिउँसो पो मेला लाग्छ त?
होइन, रातिको गायकहरू आउँछन् भन्ने थियो नि त। अनि त्यो पुलसम्म जाँदाखेरि त्यस्तो भन्दाखेरि त्यो बाइकवाला लिन आयो, लिन आउँदाखेरि त्यति बेला पनि फर्केर जाऊ भनिरहेको थियो त्यो व्यक्तिलाई। काकीले भन्नुभयो
अनि यहाँ छिमेकीको कुरा आउँछ त तपाईँले लगेर तपाईँले थाहा छ भन्ने खालको कुरा आउँछ।
होइन त्यस्तो होइन, सँगै हिँड्दै गएमै सबै कुरा थाहा हुँदैन,
तिनीहरू दुईजना सँगै थिए, जो अहिले हराएको थियो त्यो सँगै थिए?
सँगै थियो। त्यही त त्यो पुल बिचको पुलसम्म जाँदाखेरि मैले फर्केर जाऊ काका भनिरहेको थिएँ। भन्दाखेरि काका ऊ पनि 45 वर्षको हो,
कति वर्षको उहाँ चाहिँ? उहाँको श्रीमान चाहिँ, ए श्रीमती चाहिँ
श्रीमती छैन, छुटेको हो।
छुटेको?
हजुर, अहिले ऊ विदेश गएको छ, उसको श्रीमती छुटेको हो। अनि त्यति बेला भन्दाखेरि काकीले पनि भन्नुभयो सबैको मेला हो नि त, उसको उसलाई किन फर्केर जा भन्नु, सबैको मेला हो नि त, मेला त सबैको हो नि त, उसको एकजनाको मात्रै होइन नि भन्नुभयो काकीले। भन्दाखेरि बाइक आयो लिन नि काकी जाउँ भन्दाखेरि तपाईँ जानुहुन्न भने यति जानुहुन्न, म यहीँबाट पनि फर्केर जान्छु घर भन्दाखेरि होइन तिमी जाऊ, तिमी उसलाई पुर्याएर आऊ भनेर त भाइलाई पनि भन्नुभयो। त्यति बेला पनि म पर पुग्दासम्म पनि
कतिजना जानुभएको थियो मेला? तपाईँ, उहाँ दिपा भुजेल उहाँको मम्मी, अनि उहाँको बहिनी, छिमेकी बहिनी, त्यति तिन चारजना त थाहा छ रहेछ भन्ने खालको कुरा छ नि त यहाँ छिमेकीबाट।
हजुर उसको बहिनी अनि छिमेकी बहिनी हजुर। अनि उहाँ सुन अनि
यिनीहरू गयो कहाँ भागो भन्ने तपाईँहरूलाई थाहा छ भन्ने खालको छिमेकीले भन्छ।
होइन त्यस्तो थाहा छैन, कहाँ गयो भने पनि थाहा छैन। जुन मेला अनि त्यहाँ हामी हिँड्दै आउँछौँ तिमीहरू जाऊ भनेर उहाँ मेलामा पुग्यो। अनि टिकट काटेर मेला त्यो पिङ खेलिसकेपछि पुगेर झरिसकेपछि त्यो टिकट फिर्ता लिने बेलामा पुग्नुभयो। अनि पुग्दाखेरि किन ढिलो गर्नुभयो, तपाईँले भन्दा पनि मान्नु भएन भन्दाखेरि हामी आउँदैछौँ त भन्नुभयो। अनि त्यो दुईजना त्यति बेलै हुनुहुन्थ्यो।
ए कति बजी रातसम्म थियो?
हुँदाखेरि अनि 8:30 बजीसम्म, 7-8 बजेको कुरो हो त्यो। अनि त्यसपछि त्यो छिमेकी बहिनी र उसलाई लिन अलिक परतिर थिए तिनीहरू, लिन जाँदाखेरि त्यहाँ जुन हामीले सुरुमा भेटेको ठाउँमा आइपुग्दा हुनुहुन्न थियो। अनि एक दुई राउन्ड उसको बहिनी र म खोज्दाखेरि भेटिएन। अनि हाम्रै तल तल घरि छिमेकीको दोकानमा हामी नास्ता खाँदै थियौँ। नास्ता खाँदाखेरि त्यहाँ आइपुग्नु भयो। नास्ता आइसकेपछि चाउमिनहरू भनिदिनु भयो। चाउमिन भनिदिँदा भन्दै हामी खाँदा खाँदै ऊ त्यहाँ हाम्रो ठुलो बाको दोकान पो रहेछ त छोरी भन्नुभयो। छोरी भन्दाखेरि अनि होइन म त जान्न भनिन् छोरीले। अनि त्यो एकपल्ट नि म यहाँ पुगेर लिएर आउँछु है तारी।
ल होइन, ल ठिक छ, यता सुन्नु।
हजुर
तपाईँ होइन पहिलोचोटि राति मेला जानुभएको कि अरू बेला पनि जानुहुन्थ्यो?
हजुर अरू बेला जान्न थिएँ, पहिलाचोटि नै गएको हो।
पहिलोचोटि तपाईँले बा पुऱ्याउनु गयो जस्तो भयो त त्यो त।
हजुर होइन त सँगै हिँड्दैमा भनेको हो छिमेकीले पनि।
यत्रो उमेरमा पहिलोचोटि जानुभयो मेला, आफ्नो साथीलाई पनि अब हराएर आउनुभयो।
हजुर पहिले नै गएको। पहिला पोहोर त काका पनि हुनुहुन्थ्यो, पोहोर गएको हो, काकाहरूसँगै गएको, काका पनि हुनुहुन्थ्यो, काकासँगै गएको। पोहोर चाहिँ एक दिन गएको थिएँ, फर्केर आइहाल्यौँ। यसपालि चाहिँ म त्यो दिन पनि जान्न भनेको, त्यस्तो थाहा छैन मलाई।
त्यसो भने तपाईँलाई थाहा छैन उहाँको कुरामा के जस्तो लाग्यो बहिनी? तपाईँको नाम के हो?
मेरो मनिका भट्टराई।
ए के जस्तो लाग्यो उहाँको कुरामा? सँगै त गएको रहेछ।
सँगै जानुभएको, अब बिचमा छुट्टिनु भएको रहेछ, कहाँ जानुभयो भाउजूहरूलाई पनि थाहा छैन। अब म चाहिँ के भन्नु र त्यही
तपाईँलाई लाग्छ ती के अरे उसको नाम होइन त्यो केटा गोविन्द विकले नै लगो जस्तो लाग्छ कि अथवा कस्तो लाग्छ तपाईँको विचारमा?
मम्मीको के गोविन्द विक। मलाई एक मनले त्यस्तो पनि लाग्छ, तर एक मनले चाहिँ मम्मी त्यस्तो छैनन् पनि लाग्छ मलाई।
अब माइती त यहाँ नजिकै रहेछ फेरि।
अँ नजिकै छ मामाको।
कहाँ कहाँ छ नाता गोता फोन गर्नुभयो कि भएन?
गरेको दुई ठाउँ गरेर गऱ्यौँ, आउनु भएको छैन भन्नुभयो।
नाता गोताले आउनु भएको छैन भन्नु?
आउनु भएको छैन भन्नुभयो।
सबै नाता गोता तपाईँले फोन गरिसक्नुभयो?
अँ गरिसकेको, आउनु भएको छैन भन्नुभयो।
प्रहरीहरूले चाहिँ के भनेछ?
खोज्छौँ भन्नुभएको छ, नाका नाकामा फोटो पनि दिइरहेछ मम्मीहरूको। भेटिहाल्नुभयो भने भेटियो भने ल्याउँछौँ भन्नुभएको छ।
अनि मम्मीले के भन्नु चाहन्छ? यहाँ प्रत्यक्ष यहाँनिर यो भिडियो लाइभ भइरहेछ होइन, तपाईँको मम्मीको फोटो यहाँ लाएर त खोज्नु होला नि होइन? के हो कि नलाइदिनु फोटो?
अँ अब त्यसै त गर्नु पर्यो। अब मान्छे भेट्नै पर्छ, अब फोटो नलाइकन भेटिँदैन नै।
फोटो लगाइदिनु, फोटो लगाइदिनु।
अँ लाउनु पर्छ। हजुर।
अनि जो जसले देख्नुहुन्छ यो भिडियो सेयर गर्नुलाई यी बहिनीको लागि। उहाँको आमा चाहिँ 81 यस्तो भएको छ र उहाँको बुवा चाहिँ दुबईमा छ। मेरो श्रीमती जुनै अवस्थामा भए पनि यहाँ घर फर्केर आओस्, म स्वीकार्छु। गल्ती मान्छेमा हुन्छ, तर के भयो भन्ने पनि म बुझ्दैन। बहस गरेर त्यहाँनिर मेरो घरमा ल्याइदिनु भनेर भनेको छ तपाईँको बुवाले।
अँ अब ल्याउनै पर्छ, मम्मी हो, मम्मी भएको जस्तो त घर हुँदैन, नभएको जस्तो त हुँदै हुँदैन। छोराछोरी सम्हाल्नै पर्छ, हामी पनि पढेका छौँ, अब हामीले पनि केही गर्नै पर्छ। अब उमेर ढल्किँदै गएको बेलामा अब यस्तो कदम चाहिँ नचाल्नु पर्थ्यो मम्मीले पनि। अब एकचोटिको लागि माफी दिएर भए पनि आउनु भन्छु म चाहिँ।
तपाईँहरू मम्मी गइसकेपछि, बाबा विदेशमा छ, मम्मी गइसकेपछि कस्तो लागेछ?
अब दुईवटा बहिनी, एउटा बहिनी 14 वर्षको, भाइ 19 वर्षको, तपाईँ 20 वर्षको, अब के भइरहेछ तपाईँको अहिले?
हजुर हजुर हजुर। अब डेडीलाई पनि सम्हाल्नु पर्यो मैले नै, भाइलाई पनि बहिनीलाई पनि। अब सबै जिम्मेवारी ममा छ, सबै थपिएको चाहिँ अब मम्मी नहुँदाखेरि चाहिँ।
थपिएको मम्मी नहुँदा तपाईँले मम्मी हुँदाको महसुस र अहिले नहुँदाको महसुस के भइरहेछ तपाईँलाई?
हजुर, अलिक एक्लो फिल भएको छ मलाई।
अलिकति कस्तो कस्तो भइरहेछ?
हजुर, मम्मी भएको र नभएको त हुँदैन नि त। अब सबै जिम्मेवारी थपिएको पनि छ। अब अहिले बोर्ड एक्जाम पनि छ आउन आँटेको, धेरै तनाव पनि छ, टेन्सन पनि छ।
ए कति हो पढ्नुहुन्छ?
अहिले म 12।
12मा तनाव भइरहेछ।
हजुर हजुर।
अब जे अनि मम्मी भए कराउँदै भए पनि छोरी खाना पकाऊ, खाना खाएर स्कुल जाऊ सम्म त भन्थ्यो नि होइन?
भन्नुहुन्थ्यो। हजुर।
तपाईँले लाग्छ मम्मीले हजारौँ गल्ती गरे पनि नगरे पनि उहाँ चाहिँ आओस् भन्ने तपाईँको सोच है?
मेरो भनाइ चाहिँ आउनु नै भन्छु म,
म पहिला गइ आउँदिनँ गरी खाऊ भन्यो भने चाहिँ के गर्ने?
आउनु नै भन्छु।
फेरि नै आउनु भन्नुहुन्छ, फेरि फेरि पनि।
आउनु नै भन्छु।
हेर्नुहोस् त, छोराछोरीले यति धेरै माया गर्छ एउटा मम्मीले, र मम्मीले पनि छोराछोरीले माया गर्नुपर्छ। बुढेसकाल लागिसकेपछि जहाँ चाहिँ आफ्नो श्रीमानले पनि विदेशबाट के भनेको छ भने त्यो भए पनि ठिकै छ, छोराछोरीको लागि आउनुहोस्, मैले अर्को बुढी ल्याए पनि हुनेवाला केही छैन बुढेसकालमा भन्ने खालको कुराहरू श्रीमानले गर्नुभयो भने, अथवा तपाईँ दिपाजी तपाईँ जानुभएको या नजानु भएको भए पनि तपाईँ जसो पनि आउनु भनेर यहाँ गाउँले पनि थुप्रै भेला भइरहेछ र यो पक्कै नै यो भिडियो हेर्ने बित्तिकै तपाईँ आउनुहुन्छ भन्ने आश गर्दै अब अन्त अन्तमा छौँ। तपाईँको साथीले के भन्न चाहनुहुन्छ?
मलाई अप्ठ्यारो पारेर जानुभयो, त्यस्तो अप्ठ्यारो नपार्नु, मलाई मेरो लागि फर्केर घर आइदिनु।
गाउँले च्याप च्याप यस्तो गरिरहेछ, टाउको खाइरहेछ।
खाएको छ। म सँगै हिँडेको भएकोले मलाई लगाउनु भएको छ, तर मलाई त्यस्तो नलगाए पनि हुन्छ। मैले केही लगाइदिएको पनि होइन, पहिला जा भनेको पनि होइन, लगाउनको लागि गएको पनि होइन, तर
पहिला जा भनेको नि होइन।
होइन सँगै हिँड्दैमा लगाएको हुँदैन नि त, जा भनेको पनि हुँदैन। मलाई त्यस्तो जान्छु भनेको पनि थिएन। मनको कुरा भनेको भए त थाहा हुन्थ्यो नि, नभने कसरी थाहा हुन्छ मलाई त। तर गाउँलेको अनुसार सँगै हिँडेको भनेर यसले लगाएको भन्ने जस्तो गर्नुभएको छ, तर त्यस्तो नभने पनि हुन्छ। आफ्नो दुःख गरेर खाएको थिएँ, तर सँगै हिँडेको भएकोले मलाई लगाउनु भयो, त्यही पनि दुःख लागिरहेछ मलाई। काकीदेखि पनि मलाई दुःख लागिरहेछ। मलाई सँगै लिएर म जान्न भन्दा नि हिँड्किन भनेर लिएर जानुभयो, तर मलाई बिचमा अलपत्र पारेर एक्लै पारेर छोडेर जानुभयो कि त मलाई बिचल्ली पारेको देखेर मलाई रोएर रुवाउनु भयो कि, तर फर्केर आउनु मैले त्यति बेला त भेटेपछि म तपाईँलाई म केही कुरा भन्छु, तर फर्केर चाहिँ आइदिनु।
ए बा तपाईँ होइन, तपाईँले के कुरा भनेर पो गएछ कि बा?
मैले केही भनेको छैन त्यति बेला।
होइन, उहाँले भनेछ कि बा म जान्छु?
उसले त्यस्तो भन्दाखेरि पनि मैले सम्झाएको थिएँ, काकी तपाईँ घरबाट निस्केर हिँड्नेपछि त्यही त भनिरहेछन्, तपाईँको गल्ती देखिन्छ, त घरबाट छोडेर चाहिँ हिँड्दै नहिँड्नु। म भन्नुहुन्थ्यो मलाई, म एक ठाउँमा गरेर पनि खान्छु क्या, त्यो अन्त जान्न भन्नुहुन्थ्यो, तर त्यस्तो नगर्नु, घरबाट निस्केपछि छोराछोरी छन्, छोराछोरीको मुख हेरेर हामीले
कि छोराछोरीसित झगडा हुन्थ्यो मम्मीसँग?
हुँदैन थियो त्यति साह्रो। यस्तै अब यस्तो हुन्थ्यो, अब मम्मी बियरहरू खानुहुन्थ्यो पहिला, खाएर छोड्नु भएको थियो मम्मीले। अब पहिले 75 सालमा के भएको थियो र अहिले सोच्नु के हुँदैछ, पछि अहिले पनि मरेर बाँच्नु भएको, अहिले पनि नखानु, त्यही बाटोमा नहिँड्नु मैले चाहिँ भनेको थिएँ, त्यही सम्झाएको चाहिँ थिएँ मैले।
त्यति चाहिँ भन्थ्यो, त्यस्तो मुखमुखै चाहिँ भएको थिएन,
त्यति साह्रो भएको थिएन हाम्रो।
भएको थिएन।
हजुर, भएको थिएन।
ए जे भने त छोरीले जे पनि माया गरेछ तपाईँलाई होइन। अब कोही बोल्नु चाहनुहुन्छ भने हामी गर्छौँ होइन। अहिले हामीले यति नै गऱ्यौँ।
उहाँको मम्मी केटापट्टिको मम्मी स्वयं हुनुहुन्छ कि एकचोटि उहाँलाई पनि थोरै एक दुईवटा कुरा राख्न दिउँ न, भोलि गएर कसैले कुटपिट गर्दैलान् के गर्दैलान् होइन। अब के भन्न चाहनुहुन्छ उहाँ पनि आउनु त एकचोटि बोल्दा तपाईँलाई कसैले केही गर्दैन पऱ्यो भन्नु आउनु।
ए उहाँ को उहाँ चाहिँ?
उहाँ मम्मी हो, केटापट्टिको मम्मी हो।
केटापट्टिको।
ए।